बहुविवाह गरेको, बहुविवाह गरिसकेको मान्छे, सम्बन्ध विच्छेदको विषय, यी आदि इत्यादि कुराहरू आए र डाक्टर थापा स्वयं जो रास्वपाका उम्मेद्वार बनेका छन्, उनैले आफ्नो बहुविवाहका सम्बन्धमा एउटा सार्वजनिक रूपमा आफ्ना धारणाहरू उनले राखे। तपाई सम्पूर्णमा स्वागत छ। कार्तिक 17 गते हुन गइरहेको रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना उम्मेद्वारलाई सार्वजनिक गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कार्तिक 17 गते हुन गइरहेको रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा आफ्नो पार्टीको तर्फबाट वरिष्ठ न्युरोलोजिस्ट डाक्टर लेखजंग थापालाई उम्मेद्वारको रूपमा अघि सारेको छ। जसै लेखजंग थापाको उम्मेदवारीको विषय सार्वजनिक भयो, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले कार्तिक 17 को उपनिर्वाचनमा आफ्नो पार्टीको उम्मेद्वार अब डाक्टर लेखजंग थापा हुन् भनेर सार्वजनिक गरियो। सँगसँगै डाक्टर थापाका बारेमा विभिन्न किसिमका समाचारहरू सामाजिक सञ्जालमा र सञ्चार माध्यममा आए। विशेष गरेर डाक्टर लेखजंग थापाका विषयमा बहुविवाहको विषयमा अलि बढी चर्चा भयो यो एक दुई दिनमै। र बहुविवाह व्यक्तिको उसको निजी जीवनसँग सम्बन्धित हुन्छ र उसले निजी जीवनसँग मात्रै त्यो सरोकार राख्छ। तर जब एउटा पार्टीको उम्मेद्वारको रूपमा डाक्टर थापा सार्वजनिक रूपमा आए, उनी एउटा पार्टीको उम्मेद्वार बने, यो विषय सार्वजनिक भयो। उनको निजी जीवनको विषय पनि एउटा सार्वजनिक विषय बन्न पुग्यो र विभिन्न सञ्चार माध्यममा र सामाजिक सञ्जालमा उनको बहुविवाहका विषयमा चर्चा भइसकेपछि डाक्टर थापाले पनि आफ्नो स्पष्टोक्ति भन्नुपर्छ, आफ्ना धारणा सार्वजनिक गरे। र आज मैले यो कार्यक्रममा डाक्टर थापाले आफ्नो पक्ष यसरी राखेका छन् भनेर यहाँ एउटा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम तयार गरेको छु। र डाक्टर लेखजंग थापाका विषयमा बहुविवाह गरेको, बहुविवाह गरिसकेको मान्छे, सम्बन्ध विच्छेदको विषय, यी आदि इत्यादि कुराहरू आए र डाक्टर थापा स्वयं जो रास्वपाका उम्मेद्वार बनेका छन्, उनैले आफ्नो बहुविवाहका सम्बन्धमा एउटा सार्वजनिक रूपमा आफ्ना धारणाहरू उनले राखे र यो न्यायालयका कागजात पनि उनले संलग्न गरेका छन् र आफ्नो धारणा पनि उनले राखेका छन्। अब डाक्टर थापाले सार्वजनिक गरेको र न्यायालयको यो आदेशलाई भनौँ, यो फैसलालाई हेर्दाखेरि डाक्टर थापाले 2079 साल माघ 15 गते उनले सम्बन्ध विच्छेद गरेको देखिन्छ, यो अदालतको कागजले भन्छ। र डाक्टर थापाले यो अदालतको आदेशलाई सार्वजनिक पनि गरेका छन्। र म यो व्यक्तिगत विषय पनि यसमा रहेकोले म यो सबै अदालतको फैसला पढ्न सक्दिनँ पनि र पढ्न मिल्दैन पनि, तर के चाहिँ हो भने डाक्टर थापाले जति कुरो सार्वजनिक गरेका छन् त्यो विषय स्पष्ट पार्ने प्रयत्न गर्दछु। र यहाँ लेखिएको छ, रूपन्देही जिल्ला अदालत इजलास, माननीय जिल्ला न्यायाधीश श्री उमेश कोइराला आदेश, यसमा यो समेत पाना 2 को मिलापत्रको कागज वादी प्रतिवादी दुवै पक्षलाई रोहबरमा राखी पढी बाची सुनाई यसको मतलब र परिणाम समेत सम्झाउँदा बुझाउँदा लेखिए बमोजिम वादीले प्रतिवादीबाट अंश बापत केही नलिई वादी प्रतिवादी बीच कायम रहेको पति पत्नीको नाता सम्बन्ध विच्छेद हुने गरी मिलापत्र गर्न मन्जुर भई रोहबरमा सही छाप समेत गरेको हुँदा प्रस्तुत मुद्दा मुलुकी देवानी संहिता 2074 को दफा 93 र मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 193 बमोजिम पति पत्नी बीच कायम रहेको नाता सम्बन्ध विच्छेद हुने गरी मिलापत्र गरिदिएको छ। प्रस्तुत मुद्दाको दायरीको लगतकट्टा गरी मिसिल अभिलेख शाखामा बुझाइदिनु। जिल्ला न्यायाधीश इति सम्वत 2079 साल माघ 15 गते रोज 1 मा शुभम भनेर फैसला आएको छ। र डाक्टर थापाले सम्बन्ध विच्छेदै गरेको हो।
यसमा दुई मतै छैन। र डाक्टर थापाले सम्बन्ध विच्छेद गरिसकेपछि आफ्ना क्रिया प्रतिक्रिया पनि आए भनेको यो विषय आइसकेपछि भनेको। र मलाई के लाग्छ भने कुनै पत्नी वा पतिको पतिबीच सम्बन्ध विच्छेद नहुँदा सबैभन्दा राम्रो हो, हुनु हुँदैन भन्ने हाम्रो मान्यता पनि हो। तर कसैले सम्बन्ध विच्छेद गर्छ भने त्यसपछिको पनि सम्बन्ध नराम्रै हुनुपर्छ भन्ने छैन। कलह, वैमनस्य यी चिजहरू वास्तवमा राम्रा होइनन् नि त। पति र पत्नी बीच जो कोही डाक्टर थापा रास्वपाका उम्मेद्वार बनेर उनको र उनको पत्नी बीचको मात्रै कुरो होइन, कोही पति पत्नी बीचकै सम्बन्ध विच्छेद नहोस्, सुमधुर सम्बन्ध बनोस् बाँचुन्जेलसम्म, पुस्ता पुस्ताले पनि त्यसको गुणगान गाउन सकुन्। तर यदि कसैको कुनै कारणले सम्बन्ध विच्छेद हुन्छ भने सम्बन्ध विच्छेद पछाडिको पनि सम्बन्ध नराम्रो हुनुपर्छ त। राम्रो हुँदा चाहिँ के हुन्छ त? कोही कसैसँग बस्न सकेन, कोही कसैसँग बस्न मानेन, उनीहरूले कानुनी रूपमै काहीँ गएर सम्बन्ध विच्छेद गरे भनेको सम्बन्धित निकायमा, त्यसपछिको उनीहरू बीचको सम्बन्ध चाहिँ नराम्रै हुनुपर्छ त। राम्रो हुँदा चाहिँ राम्रो होइन र। मैले आज आफ्नो व्यक्तिगत रूपमा आज मैले भन्न खोजेको कुरो चाहिँ कोही पति पत्नी बीच सम्बन्ध विच्छेद हुन्छ, सम्बन्ध विच्छेद पश्चात पनि उनीहरूको भेटघाट हुन्छ, राम्रोसँग बोलीचाली हुन्छ। यदि त्यस्तो हुन्छ भने त्यसलाई हामीले कसरी बुझ्ने त? त्यो राम्रै होइन र, त्यो राम्रो होइन र। सम्बन्ध विच्छेद पछाडि पनिको सम्बन्ध कानुन त उनीहरू टाढिएका हुन्, कानुनले उनीहरूलाई पति पत्नीको रूपमा चिन्दैन, बुझ्दैन, जान्दैन, उनीहरू होइनन्। तर त्यसपछि हाम्रो एउटा मानवीय जीवनको यात्रामा कसैसँगको सम्बन्ध विच्छेद भयो भन्दैमा नराम्रै हुनुपर्छ त होइन होला नि त, राम्रो हुनु नै राम्रो होला नि त। यसर्थ डाक्टर लेखजंग थापा जो रास्वपाका उम्मेद्वार छन्, उनको विषयमा पनि कस्तो देखिएको छ भने उनीहरू बीच पति पत्नी बीच सम्बन्ध विच्छेद भइसकेपछि पनि उनीहरूका फोटाहरू देखिएका छन्, उनीहरू सँगै बसेका छन्। यी जति पनि चर्चामा आएका विषयहरू छन्, मलाई चाहिँ के लाग्छ भने व्यक्तिगत रूपमा कोही कसैसँग बस्न सकेन भन्दैमा, कोही कसैसँग म लामो जीवन यात्रा गर्न सक्दिनँ भन्दैमा त्यसपछिको पनि उनीहरूको जुन एउटा मानवीय जीवन हुन्छ नि, हो त राम्रो हुँदा के फरक पर्छ त? त्यसले कसैलाई असर पार्छ त? त्यसले त सामाजिक रूपमा पनि एउटा सकारात्मक सन्देशै दिन्छ होला। कोही कसैको पति पत्नी बीच चाहिँ सम्बन्ध विच्छेद भयो, सम्बन्धित भनौँ न अड्डा अदालतमा गएर, तर त्यसपछि पनि उनीहरूको काहीँ भेटघाट हुँदाखेरि, उनीहरूका कुराकानी हुँदाखेरि असल सम्बन्ध नै उनीहरूको पति पत्नी बीचको सम्बन्ध होइन, उनीहरूको त मानवीय जीवनको सम्बन्ध चाहिँ राम्रो बन्दा त्यसलाई हामीले नराम्रो बुझ्ने त होइन होला नि त। त्यसैले डाक्टर लेखजंग थापाका विषयमा आएका यी विषयहरूमा उनले आफ्नो एउटा धारणा पनि राखेका छन् र उनले यी कागजहरू सम्बन्ध विच्छेद भइसकेको हो भन्ने यो कानुनी कागजहरू पनि उनले पेश गरेका छन् र उनले आफ्नो धारणा, म डाक्टर थापाको धारणा यहाँहरूलाई संक्षिप्तमा यहाँ म वाचन पनि गर्छु। रूपन्देही 3 मा 96 वर्षकी मेरी बुढी आमा बस्नुहुन्छ। पहिलो फ्लाइट लिएर आमालाई आफू उम्मेद्वार भएको खुसी बाँडेर आशीर्वाद लिने मन थियो। सोचेको थिएँ एउटा चिकित्सकको रूपमा मैले गर्न खोजेका सत्कर्मका कुराहरू हेडलाइन बन्छन् होला र म आमालाई त्यही कुरा देखाएर राजनीति अब सङ्लो हुन्छ है, परिवर्तनको छनक हजुरले आफ्नै पालामा देख्नुहुन्छ है भनेर विश्वास दिलाउँछु। खैर, जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र। मलाई आशीर्वाद दिन भैरवामा मेरी आमा मलाई कुर्दै म काठमाडौँमा मेरो निजी जीवनमाथि प्रश्न गर्नेहरूलाई उत्तर दिँदैछु। प्रश्न गर्ने सबैजनालाई हेक्का होस्, मेरो पारिवारिक जीवन न गैरकानुनी छ न समस्यापूर्ण। म व्यक्तिगत लेखजंग थापामाथि आक्रमण भएको भए सायद म जवाफ पनि दिन्थेँ होला, तर मैले बुझेको यो आक्रमण म माथि होइन, यो बेथिति र विसङ्गतिमा रमाउनेहरूबाट समाजलाई कञ्चन बनाउन सुसंस्कृत राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको सुनियोजित आक्रमण हो। त्यसैले मैले आफ्नो वैयक्तिक कुराहरू पनि राख्नुपर्छ। आदरणीय बुबा आमा दाजुभाइ र दिदीबहिनीहरू, एउटा व्यक्तिको जीवनमा परिस्थितिजन्य धेरै कुराहरू हुन्छन्। व्यक्तिको नियत के कुरामा भर पर्छ भने उसले त्यस्ता कुराहरूलाई लुकाउँछ वा पारदर्शी भएर सम्बन्धित सबैलाई भन्दछ। परिस्थितिका कारण मैले जीवनमा दुई पटक बिहे गरेको कुरा जति सत्य हो त्यति नै सत्य हो मेरा एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि हो र त्योभन्दा ठुलो सत्य सम्बन्ध विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान हो, जसको म बाबा पनि हो। मेरो निजी जीवनको यो आयामबारे मैले पार्टीलाई जानकारी दिएको र पार्टी नेतृत्वले लिएको कानुनी परामर्श समेतलाई उम्मेद्वार छनौट प्रक्रियामा संलग्न गरिएको मेरो बुझाइ छ। एउटा कालखण्डमा जीवन बिताउने बाचा गरेका सम्बन्धहरू कुनै कारणले टुट्दै गर्दा त्यसको पछाडिको सम्बन्ध तितो हुनुपर्छ भन्ने मलाई लाग्दैन। दुई व्यक्तिहरू असल हुँदाहुँदै पनि कहिलेकाहीँ सम्बन्धहरू टुट्छन्, तर ती टुटेका सम्बन्धहरूले बच्चाहरूको जीवन बर्बाद हुनु हुँदैन भन्ने मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। न्युरो चिकित्सकका रूपमा 14 वर्ष लामो मेरो यात्रामा मैले हजारौं बालबालिकालाई नजिकबाट निहालिरहेको छु र एउटा परिवार बिग्रिँदा उनीहरूको बाल मनोविज्ञानमा पर्ने असरको बारे पनि मलाई थाहा छ। भनेको डाक्टर थापाले जुन उनको सम्बन्ध विच्छेद भयो त्यसको कारण पनि यहाँ भनिदिइरहेका छन्। सन्तानको भविष्यका लागि उसलाई जन्म दिने आमासँग मिलेर साझा अभिभावकत्व दिनका लागि यदि मेरो सम्बन्ध सौहार्दपूर्ण छ र त्यो यदि मेरो गल्ती हो भने मलाई त्यसमा ग्लानि छैन। सम्बन्ध विच्छेद भन्ने बित्तिकै के एक अर्कालाई गाली गर्नै पर्ने हो? के एक अर्काको अस्तित्व नस्वीकार्नु हो? के एक अर्कासँग भेट्नै नहुने हो वा उसँग मित्रभाव राख्नै नहुने हो? उनले प्रश्न पनि गरेका छन्। यदि मेरो छोराले उसको बाबाको सम्बन्ध आमासँग सुमधुर होस् भन्ने चाहन्छ भने ऊ नाबालिग हुँदासम्म मात्र होइन, म बाँचुन्जेल सम्बन्धको त्यो पक्ष दरिलो बनाउन चाहन्छु, त्यसमा मलाई कसैको अनुमति लिनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, मेरो व्यावसायिक र सामाजिक जीवन खुल्ला किताब झैँ सार्वजनिक छ। पेशागत सफलताले पूर्ण सन्तुष्टि भए पनि नागरिकका रूपमा म देशमा झाँगिँदै गएको विकृतिबाट असन्तुष्ट भएर राजनीतिमा आएको हुँ। देश निर्माणमा योगदान दिन सक्छु भनेर कुनै कालखण्डमा एउटा पार्टीसँगको मेरो आबद्धतालाई कानुनी विधि अनुसरण गरी टुङ्ग्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य बनेको हुँ। मेरो यात्रा औसत राजनीतिभन्दा माथि रूपान्तरणकारी परिवर्तनका लागि हो। विराट लक्ष्य लिएर हिँडेको व्यक्ति त्यस्ता कुनै खाले आक्रमणबाट डराउनु हुँदैन। तर मेरो व्यक्तिगत कारणले पार्टीमाथि सानो दाग पनि लागोस् भन्ने म किञ्चित चाहन्न। म नेता बन्न होइन, देश बदल्ने अभियानको सहयात्री बन्न आएको हुँ। त्यो रूपान्तरणमा म बल हुन चाहन्छु, कमजोरी होइन। यो देशमा कति ठूलो राजनैतिक सुनामी आउँदैछ, रूपन्देहीले सुनाउँदैछ। कसले भन्यो रूपन्देही 3 को उम्मेद्वार म हो भनेर? रूपन्देही 3 को उम्मेद्वार त पुनम, जेबी, रचना, सुलभ, ज्ञानु, मधु, पार्थिवेन्द्र, कुसुम अनि यो देशलाई माया गर्ने सबै नेपाली हो। अस्ति नखु कारागारमा सभापतिले हामी सबैलाई भन्नुभएको कुरा म अहिले पनि सम्झिरहेको छु। तपाईहरू उम्मेद्वार हुनुहोस्, मेरो शुभकामना छ। यदि बन्नु भएन भने यो देश एउटा सौम्य र शान्तिपूर्ण क्रान्तिका लागि अब तयार छ र तपाईहरू त्यसको सम्भाग बन्नुपर्छ। अथवा डाक्टर लेखजंग थापा जो रास्वपाका उम्मेद्वार बनेका छन् कार्तिक 17 गते रूपन्देहीको यो उपनिर्वाचनमा, उनले आफ्नो राजनैतिक यात्रा र आफ्नो जीवनलाई को सम्बन्धलाई पनि यहाँ स्पष्ट पारेका छन्। मैले यहाँ आज न लेखजंग थापाको न रास्वपाको कसैको पक्षमा म बोलिरहेको छैन। मैले एउटा जानकारी गराउने उद्देश्य मात्रै हो र मलाई लागेको व्यक्तिगत मेरो धारणा के हो भने कसैसँग कसैको सम्बन्ध विच्छेद भइसकेपछि पनि उनीहरूको बीचको सम्बन्ध उनीहरूका बालबालिकाका लागि, उनीहरूका सन्तानका लागि सुमधुर हुन्छ भने त्यसलाई हामीले किन नकारात्मक रूपले बुझ्ने, किन नकारात्मक रूपले लिने र त्यसलाई किन राजनीति, त्यस्तो विषयमा किन हामीले राजनीति गर्ने भन्ने मात्रै हो। आफ्ना आफ्ना हुन्छन् मानिसका जीवनका भोगाईहरू, ती भोगाईमा आफ्ना कथा र आफ्ना व्यथा पनि हुन्छ। सायदै लेखजङको पनि त्यस्तै कुनै एउटा जीवनको भोगाई अथवा एउटा कालखण्डमा गएर उनी र उनको श्रीमती सँगै बस्ने अवस्था रहेन र अदालतको कागजले पनि उनीहरू मिलापत्र गरेर कसैसँग केही पनि नलिने नदिने भनेर त्यो मिलापत्र गरेर एउटा आफ्नो बच्चाको भविष्यका निम्ति एउटा आफ्नो सन्तानले आफ्ना बुवा र आमालाई हेर्दा खुसी हुन्छ भने त्यो सम्बन्धलाई किन सुमधुर नबनाउने त? उनको पनि प्रश्न यही हो। र भोलिका दिनमा रास्वपाबाट उम्मेद्वार बनेका लेखजंग थापा जनसम्बन्ध, राष्ट्रिय स्वतन्त्र भनौँ न रास्वपाको आफ्नो खालको चाहिँ नि जनतासँगको सम्बन्ध वा अरू राजनीतिक दलका उम्मेद्वार र अरू राजनीतिक दलको जनसम्बन्ध र जनताको विश्वास त कार्तिक 17 को उपनिर्वाचनको परिणामले नै देखाउँछ। जनताले जसलाई पत्याउँछन्, त्यो दिनका मतदाताले जसलाई विश्वास गर्छन् उनीहरूलाई नै मतदान गर्ने हुन्। त्यो जुनसुकै राजनैतिक दलको उम्मेद्वार पनि हुन सक्छ। तर के चाहिँ हो भने मानिसको जीवनका घटनाक्रमलाई हामीले सकारात्मक भएर हेर्न सक्यौँ भने अझ राम्रो हुन्छ। मैले आज भन्न खोजेको यति मात्रै हो। हवस्, धन्यवाद।